भनेपछि किन बोल्नु त? फलो गरिदेऊ त बिन्दासलाई। भिडियोमा आएर नचरिरहन ऊ आत्तिसक्यो, चाक पोलिसकेको छ उसको चाक।
अनि अझ के भन्दै थियो थाहा छ? सुन न, मैले के भने यसलाई भोलि असर गर्छ त झर भने होइन।
बिन्दास छु म त।
सुन न सिस्टर, अनि के भन्यो भने त्यहाँ बस्ने त किन झार्ने हो र, किन झार्ने हो र भन्छ यार। उनीहरूले त रमाइलो दिन छ नि त, सक्यो भने त ऊ लाइभ खोलेर भिडियो खोलेर त्यसले त कटु खोलेर राम्रो नि उनीहरूलाई त के हेर्न मन लाग्यो होला।
भोलि त्यही दिनको नतिजा कुन दिन पर्छ?
छ्या,
आफ्नै खोलेर निउरी पारेर हेरे हुन्छ, सबैको छ त, छैन र?
हेर्नु नि एउटै त हो नि त्यो मुला झुसुलतिर।
किन नभएको हिचडा हो र? हिचडाको पनि हुन्छ झन्, हिचडाको पनि छक्काको पनि दुई थरी हुन्छ। तिमीहरू आफै हेर न, अर्काको हेरेर आनन्द लिनु। हेर्नै छ भने पोर्न साइटहरू गए हुन्छ, छ त, गुगलले सुविधा सबै चिजको दिएको छ।
झन् जस्तो भन्नु त्यस्तै हेर्ने बिरामी यही त भनेको।
व्यक्तिलाई उ गरेछन् अनि गएर लडाछन् अनि गएर लास्टमा भोग्ने सजाय उसैले हो।
झुसुल किरा जस्तो त्यो पिलित त के हेर्न पर्यो गोरुको। झाँटो। अब आइन्दादेखि चाहिँ हेर म बिन्दास,
तेरा बाउको हो।
हेर बिन्दास, म त झर भनेर कसैको लाइफमा गएर चाहिँ म भन्दिनँ आइन्दादेखि चाहिँ।
के चाहियो तँलाई? सभापति चाहियो हो? के गर्छस्? सकेन त पार्टीतिर जानलाई मादरचोद साला राँडी लगाउँछस् दुनियाँ नाठाहरू। हो गरेको देखेनस् त अहिलेसम्म झ्याक्ने? तेरो बाउले के के गरे? तेरो बाउका तिमीहरूले के के गरे? ऊ दिपा शर्मा जस्ताहरू मौलाउने त्यही हुन्। तेरै बाउहरूको पावरमा उ गरेर कानुनमा नठहङ्ग्रिएर उहाँ गए। अहिले हेर त 200 500 कतिजनाको लिस्टमा दिपा शर्माको नाम छ। तँ जस्ताले हो, हामी बिगार्न आएको मान्छे होइन, बुझिस् नि? सके राम्रै गर्छ, नसके पनि आरएसपीले बिगार्दैन, यति कुरा याद राख। मासाला आउँछ अनि भोलि बिहान यही लाएर मान्छेले त उही दिपक दाईलाई पहिला भेटेर कुरा लाए जस्तो मान्छेले त आरएसपीलाई यो भनी भन्न पुगौँला भने होला। नभए भन्नु तिमीहरूको कुरा, मान्छेले गलतै गरिछ भने त मैले गलत गरेँ भन्ने मान्छे हो। पावर नलगाऊ आरएसपी, पावरै होइन, पावर त तिमीहरू जस्तालाई लगाउने हो। सही र सत्यको लागि कहिल्यै पावर चाहिँदैन। देखेनौ दिपा शर्माको हालत के भयो? दिपा शर्मा फेरि मुत्नु देखाएर पठाइस् तेरो बाउलाई। तेरो बाउ होइन यो। फु गरिदेऊ दिदी यस्तो मेसेज लेख्नेलाई। अहिले म्युट हानेर अनि हेरेर बस्ने बनाइदिउँला नि, सुनेर बस्छ। सराप हाल्दाखेरि म्युट हानिदिनुपर्छ। तिमीहरूको फेकले हामीलाई कुनै असरै गर्दैन। आऊ न फेस टु फेस आएर आऊ त, ल तैँले बदनाम गराइस् भनेर आऊ त यहाँ। मुलाहरू पावरमा चल्दैन, आरएसपी पावरमा चल्दैन, तर सत्य र गलत यहाँनिर यो हो भन्यो भने त्यसलाई ब्याक गर्छ। त्यो कुरा यथार्थ हो। आरएसपीमा त्यति चाहिँ then छ आरएसपीको, बुझिस्? पावरमा चल्दैन, बालेन सरकार हो, बालेन सरकार पावरमा हिँड्दैन। लुटेराहरू कहिले पनि फेसमा आउँदैनन् नि दिदी, लु किचु पिचु भन्छ। हो हो नि काले भाइ। ल त त्यो उसलाई फलो गरिदेऊ बिन्दासलाई। तिम्रो छैन र जेन्जी? तिम्रो त छैन भन त, छैन तिम्रो त। त्यही भएर पिट्नु लौ, नभए यहाँ छन् मसँग, आऊ। तिम्रो छैन त्यस्तो लेख्यौ त बाबै, तिम्रो नभएकै हो त। राधे राधे। भगवानको कृष्णको फोटो लिएर आउनु भएको छ, पक्का पनि गलत होइन तपाईँ भन्ने मलाई लागिरहेछ। दिदी नमस्ते, ब्रोकन लिएँ ल, भगवानको फोटो छ। हेलो,
मलाई चिन्छ, मलाई
ए
मेरो लाइफमा आइराख्ने भाइ हो।
दीपिका कता छ अरे? दपिका के हो सोल्टी?
मैले चिनिनँ दर्शन दिहरू, दर्शन बाबै दर्शन
दपिका कता छ? कुन चाहिँ दपिका खोज्नु भएको? यहाँ त श्रीनगरबाट महारानी छ।
हो।
मलाई खोज्नु भएको हो भने दपिका चाहिँ मेरो नाम होइन। हाँडीको बिचको नाम साइलेन्ट किलर हो, बिन्दासको दपिका हुँदैन नाम। सुस्मिताको पो हो कि दपिका?
ऊ व्यस्त चाहिँ होइन त्यस्तो।
मेरो त होइन। ल त्यसो भए
सुस्मिताको भिडियो सुनेर आइदिनु होला, राष्ट्रिय आमाको असली रूप छ त्यहाँ।
शोभा केसीलाई तान्नु अरे हौ।
राष्ट्रिय कानुनले नसकेर अन्तर्राष्ट्रिय कानुन लाग्दैछ। मन्जु छेत्रीलाई भन्न पनि भ्याइ कि राष्ट्रिय नारदनीले सुस्मितालाई। आमा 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 आमा। अन्तर्राष्ट्रिय मानव अधिकारले पनि 2,38,000 खाएको हो जाँचीहरू, थाहा छ तिमीहरूलाई? सब निकालेर बसेको छु, सब निकालेर 2,38,000 खाएर मन्जु छेत्रीलाई सकाउन पर्यो भनेर राष्ट्रिय मानव अधिकारको तुलसी थापाले 2 लाख, ओइ नाना तपाईँलाई मैले भनेको 2,38,000 दिएर 4 लाख रुपियाँ होला। पछि जाने बेलामा 2 लाख दिपकले हालिदिएको हो अरे कतार पुग्ने बेलामा भन्दा सुन्थे, कतार जानलाई नि। अनि अरू अरू पनि हो। अब त सुने अरेको भरमा भन्दा पनि म यथेष्ट प्रमाणसहित आउने मान्छे, प्रमाणसहित नै आउँछु म।
यो कहिले सकिन्छ होला है यो सिस्टर तपाईँहरूको यो गाचाङ गुजुङ?
सकिँदैन नि नाना, यस्तो हो पारिवारिक द्वन्द्व भनेको त नाना कसम कहिल्यै सिद्धिँदैन,
सकिँदैन। हो त्यो त हो, त्यो त मलाई हो।
सिद्धिँदैन नि नाना। सुन्नु न, म मात्रै थिएँ भने सायद मेरो देहान्तपछि म मरेपछि सकिन्थ्यो होला। मेरो त मेरो छोराको पनि प्रत्यक्ष आँखा अगाडि लाइभ छ नि नाना, यो त मेरो छोरा पछाडि पनि सकिँदैन, मेरो छोरा पछाडि मात्रै हो।
है।
शोभा केसी तान्नु रे, खै त अघि त देखेको थिएँ, अहिले त छैन, फेरि गेस्ट आऊ।
है हो नि, पारिवारिक द्वन्द्व चाहिँ सकिन्न त्यति सजिलै।
सकिँदैन नि नाना यो त बा, त्यही माथि बच्चाले प्रत्यक्ष देखेको भोगेको त कहाँ सकिन्छ र नाना।
हो। अब एकदम ज्ञानी भयो भने मात्रै यो छोरा यो कुरालाई फर्गेट गर्ने, अदरवाइज त छोरोले पनि।
अब छैन नि नाना, छैन नि। त्यसको नाम लिएपछि के भन्छ थाहा छ? यो राणीको नाम लियो, यो त यो अलक्षिण्या हो, यो अलक्षिणको नामले चाहिँ अब दिनै अरू अरू हुन्छ भन्छ।
सिस्टर नमस्ते, नानाहरूलाई सबैलाई नमस्ते है मेरो तर्फबाट।
ल लु नमस्ते गरेँ, फर्काएँ।
नमस्ते,
के भन्नुभएको, घर कहाँ ए?
कहाँ हो तपाईँ, को हो तपाईँ?
ए,
बिचरा तान्नु भन्दा
बिन्दास दाईको के भयो अर्को आइडी? बिन्दास दाई,
गयो।
अनि तपाईँ अस्ति नैदेखि म त खोजिरहेको थिएँ, त्यहाँबाट अर्कोमा तान्नु न भन्छु, तान्नु नै तान्नु भएन त।
गयो बिन्दा।
अनि हिजो बेलुका अनि तान्नु न भनेको
ए युट्युबतिर जाने मन छ?
नचिनेर हो नि, म चिनेको छैन तिमीलाई।
होइन नि सिस्टर, त्यस्तो नभन्नु न हो सिस्टर।
नभन्।
ओइ केसी लेखेको छ, बोली च्याप्पै मगरको छ,
म चिनेको छैन त्यही भएर हो।
हो र, म त मगर होइन है, केसी नै हो।
मगरको जस्तै आवाज आउँछ बोली सोली त्यो ट ट
होइन, मैले हेरेको फलोवर छैन अनि फेक आइडी हो कि भनेर नताने हो कि।
होइन, अनि अस्ति नै त्यत्रो बोलेको होइन त, अर्कोमा अनिखेर
कप्स जस्तै छ त यो त।
ए होइन होइन दिदी।
अनखेर यिनले चिन्दैनन् कि यिनी अनखेर।
बिन्दास।
फलो गरिदिनु नि, 263 जना हुनुहुन्छ। बिन्दासलाई, नानालाई नगरेको भए सुस्मितालाई, यो शोभालाई।
सबैले गर्यो भने मेरो आइडी खुल्छ यो भर्खरै।
तेरो आइडी खोलेर चाहिँ के हेर्न छ र जाँटा?
अनि
नानाले हँसाउनुहुन्छ नानाले।
त के यसको त भिडियो नखोल्न पर्ने।
दाइलाई मैले अस्ति त्यत्रो भनेको झन् त जहाँ त लाइभमा आएर के के भन्नुहुन्छ क्या, नभन्नु केही पनि भन्दा भन्दै पनि।
हुन त बिन्दासको खासियतै त्यही हो।
हो त नि कि यसले मायै बुझेन कि बहिनी साँच्ची।
यसले बुझ्दैन हौ।
अनि त दाइ म त्यस्तो न प्लिज होइन, खानु ठाउँमा आफ्नो ठाउँमा छ, खाए पनि आएर दुनियाँ किन भन्नु, चुप लाएर आफ्नो ठाउँमा खाएर बस्नु भनेर झन् त्यो लाइभमा आएर नि म न दाइ प्लिज प्लिज नबोल्नु नबोल्नु भनिराखेको छु मैले।
सबैको मायामा मात्यो यो बिन्दासले, सबै दिदी बहिनीहरूले माया गरेको बुझेन।
यी गधालाई के म चाहिँ कहिले नबोल्नु भनेर भन्छु भने यो गधालाई म हिजो अस्ति त्यो पछाडि नबोलेको भए झनै राम्रो हुन्थ्यो कि, थाहा थियो? थाहा छ?
अन्त मैले त्यही बेला नि भनेको, मैले दाइ प्लिज प्लिज दाइ भनेर त्यत्रो म्यासेज कुदाइराखेको थिएँ क्या तलबाट मैले एक र ओ दाइ प्लिज स्टप बस्नु भनेर मैले त्यति कुरा गरिराखेको छु, झन् बोलेको छ बोलेको छ, अनि रिस उठ्दैन त।
यसले कहाँ कहाँ त्यस्तो हेर्छ त्यो मातेको।
यो उच्काउनेहरूले पनि झारिदिनु पर्छ के यसलाई त। अब
अन्त भने त अब कस्तो दाइ तपाईँलाई के दशा लाग्यो क्या, नबोल्नु भन्दाखेरि पनि कति कस्तो रिस उठेको त्यो दिन त मलाई त।
रक्सी खाएको बेला देख्दैन नि यसले, झन् उक्सिन्छ कि केही नभन्नु।
यस्तो हुन्छ के, यसको श्रीमतीको पनि कमजोरी छ कि अस्ति भर्खर त्यो भएको छ त यसरी बोल्छस् भने भनेर कानको निचे फेरि टाउको फुटालेर टाँका लाउन जानु नि बरु।
अन्त अब भाउजूले पनि अब के भन्नु बिचा भनेर अब जाँडखारीलाई जति भने पनि मान्दैन क्या सिस्टर।
भए पनि मोबाइल थुतेर यहाँ गुल्टी भनेर टोइलेटलाई थुनाउन त सकिन्छ है। त्यो गरिदिने भए 4-5 चोटि अनि लाजले पनि यो आफै सुध्रिन्छ।
हो नि, म त त्यस्तो कति म दाइ प्लिज भनेर म त्यति कुरा गरिरहेको छु। अस्ति नै मैले त झन् अर्को आइडीबाट नि आएर दाइ दाइ भनेको मान्नु, आफ्नो ठाउँमा बस्नु क्या, खाए पनि रुममा मजाले खानु, आफ्नो फ्यामिलीसँग रमाउनु होइन, केही छैन क्या यो खाने खानु, तर बानी लाग्नु भयो त्यो ठिकै छ।
यहाँ यो छालै बोलेर जे गरे पनि अर्काको नामसाम लिएर यो गरिस् त्यो गरिस् नभनेपछि केही फरक पर्दैन त बरु।
अनि त अब त्यो रितिका दिदीले नि मेरो नाम नले भनिसक्यो, उसको नामै नलिने नि, किन लिने होइन? अब त्यही हो, नामै नलिसकेपछि आफ्नो ठाउँमा टन्न खाने बस्ने, आफ्नो फ्यामिलीसँग रमाउने, खाने बानी लगाइसकेपछि अब त्यो छोड भनेर हामीले छोड्नु भनेर नि हुँदैन। त्यही हो क्या। अब दाइलाई पनि त्यत्रो झन् तलबाट दाइ प्लिज स्टप बस है भनिराखेको छु मैले त, अर्को आइडीबाट बोलेर झन् कति कराइराखेको छु। त्यो दिन फेरि उसले क्या भरे दाइले पनि तान्नु भएन, मैले तल बस भनेको भए यो दाइ तल झर्थ्यो होला सायद।
मैले त देखिनँ कि, मैले त देखेको भए त मैले त फोनै हानेर कुट्थेँ। मैले त देखिनँ, देखेको भए त मैले।